अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको निमावि मावि तहको वस्तुगत वा बहुवैकल्पिक प्रश्न अन्तर्गत 40 अङ्कमा सोधिने नेपाली विषयको नमुना वस्तुगत प्रश्नोत्तर निम्नअनुसार रहेको छ। सुरुमा रहेको छ, उच्चारणका आधारमा नेपाली भाषाका व्यञ्जन वर्णहरू कतिवटा रहेका छन्? क नम्बरमा 29वटा, ख नम्बरमा 36वटा, ग नम्बरमा 32वटा, घ नम्बरमा 28वटा। यसको सही उत्तर हो क नम्बरको 29वटा। त्यस्तै अर्को रहेको छ, उच्चारणका आधारमा नेपाली भाषाका स्वर वर्णहरू कतिवटा रहेका छन्? क नम्बरमा 9वटा, ख नम्बरमा 13वटा, ग नम्बरमा 6वटा, घ नम्बरमा 12वटा। यसको सही उत्तर हो ग नम्बरको 6वटा। त्यस्तै अर्को रहेको छ, मानिसको फोक्सोबाट आएको श्वास निर्बाध रूपमा बाहिर निस्कँदा उच्चरित हुने वर्णलाई भनिन्छ। क नम्बरमा स्वर वर्ण, ख नम्बरमा व्यञ्जन वर्ण, ग नम्बरमा माथिका दुवै, घ नम्बरमा कुनै पनि होइन। यसको सही उत्तर हो क नम्बरको स्वर वर्ण। त्यस्तै अर्को छ, मानिसको फोक्सोबाट आएको श्वास विभिन्न उच्चारण अवयवहरूमा ठोकिएर बाहिर निस्कँदा उच्चरित हुने वर्णलाई भनिन्छ। क नम्बरमा स्वर वर्ण, ख नम्बरमा व्यञ्जन वर्ण, ग नम्बरमा माथिका दुवै, घ नम्बरमा कुनै पनि होइन। यसको सही उत्तर हो ख नम्बरको व्यञ्जन वर्ण। त्यस्तै अर्को छ, व्यञ्जन वर्ण अन्तिममा आउने अक्षरलाई के भनिन्छ? क नम्बरमा बद्ध अक्षर, ख नम्बरमा मुक्त अक्षर, ग नम्बरमा माथिका दुवै, घ नम्बरमा कुनै पनि होइन। यसको सही उत्तर हो क नम्बरको बद्ध अक्षर। त्यस्तै अर्को छ, स्वर वर्ण अन्तिममा आउने अक्षरलाई के भनिन्छ? क नम्बरमा बद्ध अक्षर, ख नम्बरमा मुक्त अक्षर, ग नम्बरमा माथिका दुवै, घ नम्बरमा कुनै पनि होइन। यसको सही उत्तर हो ख नम्बरको मुक्त अक्षर। त्यस्तै अर्को रहेको छ, अग्र अगोलित स्वर वर्ण कुन हो? क नम्बरमा इ, ख नम्बरमा अ, ग नम्बरमा आ, घ नम्बरमा ओ। यसको सही उत्तर हो क नम्बरको इ। अर्को छ, गोलित स्वर वर्ण कुन कुन हुन्? क नम्बरमा इ र उ, ख नम्बरमा अ र ओ, ग नम्बरमा आ र ओ, घ नम्बरमा उ र ओ। यसको सही उत्तर हो घ नम्बरको उ र ओ। त्यस्तै अर्को रहेको छ, ओष्ठ्य व्यञ्जन वर्ण कुन हो? क नम्बरमा प, ख नम्बरमा च, ग नम्बरमा य, घ नम्बरमा ह। यसको सही उत्तर हो क नम्बरको प। त्यस्तै अर्को रहेको छ, तालव्य व्यञ्जन वर्ण कुन हो? क नम्बरको प, ख नम्बरको च, ग नम्बरको य, घ नम्बरको ह। यसको सही उत्तर हो ग नम्बरको य। त्यस्तै अर्को रहेको छ, स्वरयन्त्रमुखी व्यञ्जन वर्ण कुन हो? क नम्बरको प, ख नम्बरको च, ग नम्बरको य, घ नम्बरको ह। यसको सही उत्तर हो घ नम्बरको ह। त्यस्तै अर्को रहेको छ, दन्ते व्यञ्जन वर्ण कुन हो? क नम्बरको क, ख नम्बरको थ, ग नम्बरको ठ, घ नम्बरको ब। यसको सही उत्तर हो ख नम्बरको थ। त्यस्तै अर्को छ, ओष्ठ्य व्यञ्जन वर्ण कुन हो? क नम्बरको क, ख नम्बरको थ, ग नम्बरको ठ, घ नम्बरको ब। यसको सही उत्तर हो घ नम्बरको ब। अर्को छ, कण्ठ्य व्यञ्जन वर्ण कुन हो? क नम्बरको क, ख नम्बरको थ, ग नम्बरको ठ, घ नम्बरको ब। यसको सही उत्तर हो क नम्बरको क। अर्को छ, वर्च्य व्यञ्जन वर्ण कुन हो? क नम्बरको क, ख नम्बरको थ, ग नम्बरको ठ, घ नम्बरको ब। यसको सही उत्तर हो ग नम्बरको ठ। त्यस्तै अर्को रहेको छ, पार्श्विक व्यञ्जन वर्ण कुन हो? क नम्बरको ल, ख नम्बरको स, ग नम्बरको ङ, घ नम्बरको र। यसको सही उत्तर हो क नम्बरको ल। अर्को छ, नासिक्य व्यञ्जन वर्ण कुन हो? क नम्बरको ल, ख नम्बरको स, ग नम्बरको ङ, घ नम्बरको र। यसको सही उत्तर हो ग नम्बरको ङ। त्यस्तै अर्को छ, प्रकम्पित व्यञ्जन वर्ण कुन हो? क नम्बरको ल, ख नम्बरको स, ग नम्बरको ङ, घ नम्बरको र। यसको सही उत्तर हो घ नम्बरको र। त्यस्तै अर्को रहेको छ, सङ्घर्षी व्यञ्जन वर्ण कुन हो? क नम्बरको ल, ख नम्बरको स, ग नम्बरको ङ, घ नम्बरको र।
यसको सही उत्तर हो ख नम्बरको स। अर्को छ अर्धस्वर वर्ण कुन हो? क नम्बरको घ, ख नम्बरको ग, ग नम्बरको ह, घ नम्बरको य। यसको सही उत्तर हो घ नम्बरको य। त्यस्तै अर्को छ अघोष व्यञ्जन वर्ण कुन होइन? क नम्बरको क, ख नम्बरको च, ग नम्बरको प, घ नम्बरको ग। यसको सही उत्तर हो घ नम्बरको ग। त्यस्तै अर्को छ घोष व्यञ्जन वर्ण कुन होइन? क नम्बरको त, ख नम्बरको थ, ग नम्बरको स, घ नम्बरको ग। यसको सही उत्तर क नम्बरको त। त्यस्तै अर्को रहेको छ अल्पप्राण व्यञ्जन वर्ण कुन होइन? क नम्बरको ट, ख नम्बरको व, ग नम्बरको घ, घ नम्बरको न। यसको सही उत्तर हो ग नम्बरको घ। त्यस्तै अर्को रहेको छ महाप्राण व्यञ्जन वर्ण कुन होइन? क नम्बरको छ, ख नम्बरको ढ, ग नम्बरको ह, घ नम्बरको त। यसको सही उत्तर हो घ नम्बरको त। त्यस्तै अर्को छ राम भात खान्छ। यो वाक्यमा राम के को भूमिकामा प्रयोग भएको छ? क नम्बरमा कर्ता, ख नम्बरमा कर्म, ग नम्बरमा पूरक, घ नम्बरमा क्रिया। यसको सही उत्तर हो क नम्बरको कर्ता। त्यस्तै अर्को छ कृष्ण विद्यार्थी हो। यो वाक्यमा विद्यार्थी के को भूमिकामा प्रयोग भएको छ? क नम्बरमा कर्ता, ख नम्बरमा कर्म, ग नम्बरमा पूरक, घ नम्बरमा क्रिया। यसको सही उत्तर हो ग नम्बरमा पूरक। त्यस्तै अर्को रहेको छ सीताकी दिदी माइत गई। यो वाक्यमा दिदी के को भूमिकामा प्रयोग भएको छ? क नम्बरमा कर्ता, ख नम्बरमा कर्म, ग नम्बरमा पूरक, घ नम्बरमा भेद्य। यसको सही उत्तर हो घ नम्बरको भेद्य। त्यस्तै अर्को रहेको छ ऊ, उनी, ती, तिनीहरू, उनीहरू, यो, त्यो आदि कुन पुरुष अन्तर्गत पर्दछन्? क नम्बरमा प्रथम पुरुष, ख नम्बरमा द्वितीय पुरुष, ग नम्बरमा तृतीय पुरुष, घ नम्बरमा अन्य पुरुष। यसको सही उत्तर हो ग नम्बरको तृतीय पुरुष। त्यस्तै अर्को रहेको छ त, तिमी, तपाईँ, हजुर आदि कुन पुरुष अन्तर्गत पर्दछ? क नम्बरमा प्रथम पुरुष, ख नम्बरमा द्वितीय पुरुष, ग नम्बरमा तृतीय पुरुष, घ नम्बरमा अन्य पुरुष। यसको सही उत्तर हो ख नम्बरको द्वितीय पुरुष। त्यस्तै अर्को रहेको छ त्यो कोट कालो छ। यो वाक्यमा त्यो के को भूमिकामा प्रयोग भएको छ? क नम्बरमा नाम, ख नम्बरमा सर्वनाम, ग नम्बरमा क्रियापद, घ नम्बरमा विशेषण। यसको सही उत्तर हो घ नम्बरको विशेषण। त्यस्तै अर्को छ विशेष्यको गुण, दोष, अवस्था आदि विशेषता बुझाउने शब्द डट डट विशेषण हुन्। क नम्बरमा गुणबोधक, ख नम्बरमा परिमाणबोधक, ग नम्बरमा सङ्ख्यावाचक, घ नम्बरमा सार्वनामिक। यसको सही उत्तर हो क नम्बरको गुणबोधक। त्यस्तै अर्को रहेको छ विशेष्यको परिमाण वा मात्रा आदि विशेषता बुझाउने शब्द विशेषण हुन्। क नम्बरमा गुणबोधक, ख नम्बरमा परिमाणबोधक, ग नम्बरमा सङ्ख्यावाचक, घ नम्बरमा सार्वनामिक। यसको सही उत्तर रहेको छ ख नम्बरको परिमाणबोधक। त्यस्तै अर्को रहेको छ वाक्यमा कुनै काम, घटना, अवस्था, स्थिति आदि बुझाउने शब्दलाई के भनिन्छ? क नम्बरमा नाम, ख नम्बरमा सर्वनाम, ग नम्बरमा विशेषण, घ नम्बरमा क्रियापद। यसको सही उत्तर हो घ नम्बरको क्रियापद। त्यस्तै अर्को रहेको छ द्विकर्मक क्रिया प्रयोग भएको वाक्य कुन हो? क नम्बरमा म भात खान्छु, ख नम्बरमा सीता बजार जाँदैछिन्, ग नम्बरमा रामले सीतालाई पुस्तक दिन्छ, घ नम्बरमा हरि भात खाएर बजार गयो। यसको सही उत्तर ग नम्बरको रामले सीतालाई पुस्तक दिन्छ। त्यस्तै अर्को रहेको छ असमापिका क्रिया प्रयोग भएको वाक्य कुन हो? क नम्बरमा म भात खान्छु, ख नम्बरमा सीता बजार जाँदैछिन्, ग नम्बरमा रामले सीतालाई पुस्तक दिन्छ, घ नम्बरमा हरि भात खाएर बजार गयो। यसको सही उत्तर हो घ नम्बरको हरि भात खाएर बजार गयो। त्यस्तै अर्को छ आफ्नो स्वतन्त्र अर्थ नभएका तर वाक्यमा प्रयोग भई भनाइलाई प्रभावकारी बनाउने पदलाई के भनिन्छ? क नम्बरमा नाम, ख नम्बरमा सर्वनाम, ग नम्बरमा विशेषण, घ नम्बरमा निपात। यसको सही उत्तर हो घ नम्बरको निपात। त्यस्तै अर्को रहेको छ शब्द वाक्यमा प्रयोग हुँदा डट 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 बन्दछन्। क नम्बरमा वाक्य, ख नम्बरमा पद, ग नम्बरमा पदावली, घ नम्बरमा उपवाक्य। यसको सही उत्तर हो ख नम्बरको पद। त्यस्तै अर्को रहेको छ, संस्कृत भाषाबाट जस्ताको त्यस्तै वा रूप नफेरिएर नेपाली भाषामा प्रयोग भएका शब्दलाई के भनिन्छ? क नम्बरमा तत्सम शब्द, ख नम्बरमा तद्भव शब्द, ग नम्बरमा आगन्तुक शब्द, घ नम्बरमा स्वतन्त्र शब्द। यसको सही उत्तर हो क नम्बरको तत्सम शब्द। त्यस्तै अर्को छ, संस्कृत भाषाबाट केही मात्रामा रूप फेरिएर नेपाली भाषामा प्रयोग भएका शब्दलाई के भनिन्छ? क नम्बरमा तत्सम शब्द, ख नम्बरमा तद्भव शब्द, ग नम्बरमा आगन्तुक शब्द, घ नम्बरमा स्वतन्त्र शब्द। यसको सही उत्तर हो ख नम्बरको तद्भव शब्द। त्यस्तै अर्को छ, संस्कृत बाहेक नेपालभित्र तथा नेपाल बाहिर बोलिने विभिन्न भाषाबाट जस्ताको त्यस्तै वा रूप नफेरिएर नेपाली भाषामा प्रयोग भएका शब्दलाई के भनिन्छ? क नम्बरमा तत्सम शब्द, ख नम्बरमा तद्भव शब्द, ग नम्बरमा आगन्तुक शब्द, घ नम्बरमा स्वतन्त्र शब्द। यसको सही उत्तर हो ग नम्बरको आगन्तुक शब्द। त्यस्तै अर्को छ, आफै बनेका वा दुई वा सोभन्दा बढी सार्थक टुक्रा टुक्रामा टुक्राउन नसकिने शब्दलाई के भनिन्छ? क नम्बरमा मूल शब्द, ख नम्बरमा व्युत्पन्न शब्द, ग नम्बरमा आगन्तुक शब्द, घ नम्बरमा तद्भव शब्द। यसको सही उत्तर हो क नम्बरको मूल शब्द। त्यस्तै अर्को छ, शब्द निर्माण प्रक्रियाबाट बनेका शब्दलाई के भनिन्छ? क नम्बरमा मूल शब्द, ख नम्बरमा व्युत्पन्न शब्द, ग नम्बरमा आगन्तुक शब्द, घ नम्बरमा तत्सम शब्द। यसको सही उत्तर रहेको छ ख नम्बरको व्युत्पन्न शब्द। त्यस्तै अन्तिम रहेको छ, व्याकरणिक कोटिका आधारमा शब्दको वर्गीकरण हुने शब्दलाई के भनिन्छ? क नम्बरमा मूल शब्द, ख नम्बरमा व्युत्पन्न शब्द, ग नम्बरमा विकारी शब्द, घ नम्बरमा अविकारी शब्द। यसको सही उत्तर रहेको छ ग नम्बरको विकारी शब्द। मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।